दर्शकवृन्द, श्रीमान दुबईबाट विमानस्थलमा अवतरण गर्न बित्तिकै श्रीमती अर्कैसँग फरार। त्यति मात्र फरार मात्रै भए त हुन्थ्यो नि दर्शकवृन्द, 10 लाख पैसा लिएर, 10 लाख पैसा र 5 तोला सुन लिएर फरार। हेर्नुहोस्, यति बेला श्रीमान छाँगाबाट खसे झैँ भयो। कतिखेर गएर श्रीमतीसँग अँगालिएर सङ्घालिएर जाडो महिना बसौँ भन्ने श्रीमानलाई यस्तो धोका दिने श्रीमती, पक्कै पनि यस्तो आरोप लागेको छ श्रीमानले। अब कुरा सुनौ श्रीमानको आखिर के रहेछ। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो सन्तबहादुर मगर।
सन्तबहादुर मगर। हेलो।
हजुर भन्नु न।
हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम सन्तबहादुर मगर।
कुन ठाउँबाट तपाईँ?
म काठमाडौँबाट।
ए, काठमाडौँ नै बसोबास काठमाडौँ हो?
हजुर।
श्रीमती कहाँ बस्नुहुन्थ्यो?
काठमाडौँ बस्नुहुन्थ्यो।
श्रीमतीको नाम चाहिँ?
नेत्र कुमारी मगर।
कतिजना बालबच्चाहरू?
दुईटा।
कति कति वर्षका छन्?
छोरा 17 वर्षको छन्, छोरी 13 वर्षको।
छोराछोरी छोडेर फरार भएको हो?
हजुर।
ल, खास के कुरा रहेछ भन्नुहोस् ल, कसरी फरार भयो?
खासै त कुरो त केही पनि होइन नि। अब म विदेशबाट आएँ, विदेशबाट म आइसकेपछि पर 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 तर्केर हिँडेको हिँडेकै गर्ने भयो।
हजुर।
अब हिँडेपछि अनि किन यस्तो तर्किया छ भन्दाखेरि परै केटासँग लाएर छ, अनि त्यसरी तरक तरक तर्केर हिँड्ने बानी रहेछ उसको।
ठ्याक्कै त्यो केटासँगै हिँडेको भनेर चाहिँ कसरी तपाईँलाई थाहा भयो?
अब कसो गरी भने अब त्यहाँ यसो पत्ता लाग्यो कि अब त्यहाँ अब यहाँबाट केटी पनि हिँडिसकेपछि केटा पनि त्यहाँबाट फरार भइहालेछ।
हजुर। हजुर।
अनि त्यो केटा पनि हिँडिसकेपछि अनि यिनीहरू दुईजना फरार भएको भन्ने पत्ता लाग्यो।
ठ्याक्कै तपाईँको
दुइटैको मोबाइल स्विच अफ छ।
केटी तपाईँको श्रीमती बस्ने ठाउँ चाहिँ कुन ठाउँ हो काठमाडौँको?
काठमाडौँ हिलेटोल।
त्यो केटा बस्ने ठाउँ कुन ठाउँ हो?
बालाजु।
त्यो केटासँग पनि तपाईँको चिनजान थियो कि थिएन?
थिएन।
अनि त्यो केटाको चाहिँ विवाह भएको कि अविवाहित हो?
केटाको पनि बिहा भएको, दुईटा बच्चा छ केटाको पनि।
उहाँको श्रीमती थाहा कहाँ छ, थाहा छ तपाईँलाई?
उसको श्रीमती तुलसीपुर गाउँमा।
तपाईँसँग बोलचाल छ, कन्ट्याक्ट छ उहाँसँग?
छ।
के भन्नुहुन्छ उहाँले?
उहाँले भन्छ राम्ररी जसो गरी पनि निकाल्नु भन्छ।
उहाँको श्रीमतीले?
हजुर।
ओहो, यसो कुरा बुझ्दाखेरि त उता श्रीमती पनि पीडित, उहाँको श्रीमती पीडित भयो, अब तपाईँ पनि यता उहाँ के अरे उता श्रीमानले पीडित बनायो, तपाईँलाई यता श्रीमतीले पीडित बनायो।
म पनि। हजुर। हजुर।
कतिको उमेरको रहेछ ती श्रीमती, त्यो तपाईँको जार भनौँ न, जारको श्रीमती चाहिँ?
30 वर्षको।
30 वर्ष?
हजुर।
ए, सानै रहेछ तपाईँको त। कति वर्ष पुग्नु तपाईँ?
म त्यही 37 वर्ष हो।
ए, 30 र 37 त खासै टाढाको उमेर त होइन, हुन त होइन।
हजुर।
भेटघाट गर्नुभएको छ छैन उहाँसँग तपाईँ?
कोसँग?
त्यो जुन तपाईँको अब जार भनौँ न, अब अहिले ठेट भाषामा जार भनौँ, परम्परा हाम्रो बाबा बाजेहरूले भनी आइरहेको भाषै प्रयोग गरौँ, जारको श्रीमती।
अँ, फोनमा मात्रै कन्ट्याक्ट हो।
ए, फोनमा मात्रै कन्ट्याक्ट हो?
हजुर, त्यही पनि पहिला त थिएन नि, अहिले त हिँडिसकेपछि कन्ट्याक्ट गरेको हो।
ओ, उहाँको नम्बर छ है तपाईँसँग?
अँ।
उहाँ फोन लाउनु त हामी फोन उहाँसँगै लाएर तपाईँसँग जुदाउँछौँ कुरा है त, के कसो रहेछ खास।
हुन्छ। फोनमा नम्बर
र हजुर, अनि अब लगेकै कन्फर्मै हो कि या बा आरोप मात्रै लाउँदै हुनुहुन्छ तपाईँहरूले?
लगेकै कन्फर्म नै हो, लगेकै हो।
कन्फर्मै लगेकै हो त?
हजुर, लगेकै हो।
अब तपाईँले चाहिँ लगेकै भनेर थाहा भइसक्यो तपाईँलाई। अब श्रीमतीले फेरि पनि त्यो मान्छे त फटा रहेछ, अब अर्कैको श्रीमान रहेछ, उतापट्टि पनि छोराछोरी रहेछ, अब तपाईँसँगै आएर बस्नु पर्यो भन्ने खालको कुरा गर्दै आयो भने त अब राख्नु नै हुन्छ होला,
त्यो त राखिहाल्छु नि म, तपाईँहरूले चाहिँ निकाल्नु न।
राख्नै हुन्छ, स्वीकार्नुहुन्छ।
हजुर।
अब त्यत्रो छोराछोरी पनि त्यत्रो वर्षको भएछ, अब पहिला भर्खरको त्यो कुरकुराउँदो उमेरमा लागेको मायाहरू होइन, त्यो त अब कहाँ बिर्सिन सकिन्छ र होइन। अतीतका दिनहरू, अतीतका पलहरू होइन, त्यो क्षणहरू, त्यो सम्झनाहरू त झलझली तपाईँलाई अहिले आइरहेको होला नि त श्रीमतीको।
हजुर। हजुर।
त्यस कारणले तपाईँले स्वीकार्नै हुन्छ है।
हजुर।
उतापट्टि दुबईबाट चाहिँ काठमाडौँ विमानस्थल अवतरण हुनु बित्तिकै श्रीमतीले यत्रो 10 लाख रकम र 5 तोला सुन लिएर गएपछि श्रीमान छाँगाबाट खसे जस्तै भइरहेको छ है। जो कोही पनि एउटा पैसा कमाउनको लागि, एउटा परिवारलाई पाल्नको लागि, एउटा राम्रो सपना देखेर, सपना बुनेर छोराछोरीको भविष्यको लागि श्रीमान भने खाडीमा पुग्छन्, आफ्नो रगत पसिनाले पैसा कमाएर पठाउँछन्। तर श्रीमती भने हेर्नुहोस्, सबै सम्पत्ति लिएर अर्कैसँग मोज मस्ती गर्दै हिँड्छन्। हेर्नुहोस्, यतिसम्म पनि पाप नगर्नुहोस्। म सम्पूर्ण यी यस्ता यस्ता चाहिँ श्रीमानको श्रीमतीहरूलाई भन्न चाहन्छु। र तपाईँको जारको श्रीमतीसँग हामी कुराकानी गरौँला, फोन लाउनुहोस्। र तपाईँको श्रीमतीले तपाईँलाई हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ भन्नुहोस्। Hello sir, hello sir, तपाईँ त अरट्ट भइसक्नुभयो त, के भन्नु?
भन्नु न, भन्नु।
श्रीमतीको यादले हो कि श्रीमतीले तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँलाई के भन्न चाहनुहुन्छ श्रीमतीलाई भन्नुहोस्।
भन्नुहोस्। के भन्ने, आइज भन्ने हो कि? जसो गरे पनि आओस्, मेरो अगाडि आओस् भन्नु।
त्यसरी लान सक्दैन, मलाई धोका दिँदैन भन्छ त नि तपाईँको जारको श्रीमतीले त नि।
त्यस्तो नलग्यो भनेदेखि अब उसले किन मोबाइल अफ गरेर इन्डिया जान्छु भनेर इन्डिया जानु पर्यो, उनीहरू यहीँ बस्दा भइहाल्थ्यो नि।
खोइ अब मेरो देउता जस्तो श्रीमान भन्छ तपाईँको जारको श्रीमतीले त।
सर, हेलो हेलो, त्यो बहिनीले चाहिँ उसलाई त्यो मिडियामा आउँछ भनेर फ्ल्यास हुन्छ भनेर उसले त्यो कुरा गरे हो सर होइन।
हजुर हजुर
हामीसँग अर्कै कुरा गरेको छ।
हजुर।
अब त्यसो पछि ल्याउनु, ल्याएपछि म के गर्नुपर्छ, म आहार के गर्नुपर्ने म गर्छु भनेको छ होइन।
उसले चाहिँ खोज्नु पर्दैन र उसको बुढा।
अनि उहाँले चाहिँ खोज्नु पर्दैन रे उसको बुढा, त्यसै साँडे जस्तो छोडिदिने अरे, सबैको बुढीहरूलाई लाँदै चाहिँ साँडे गोरु जस्तो चाहिँ बिउ बनाउँदै छोडिदिने अरे, उसको बिउ बोका राखेको अरे उसको श्रीमान चाहिँ।
त्यही त नि अब सर, अब त्यही भएर उसलाई उता दबाब आउँछ यताउता भनेर भन्दै थियो। अब के को दबाब आउने, तपाईँले खोज्नु पर्दैन भनेको दाइ, पहिला झिकाउने काम गर्नु, त्यसमा के गर्नुपर्ने पछि म गर्छु भन्दै थियो।
त्यहीँबाट तपाईँले जोड्नु भन्नु
ल ल, यहाँ अब हाम्रो बिग्दै आउँदा यहाँनिर हाम्रो
यहाँ तपाईँले कल जोड्नु त सर, कल जोड्नु त। अहिले तपाईँसँग कन्टिन्यू गरौँ होइन।
हुन्छ हुन्छ,
तपाईँको कति 5 तोला सुन र 10 लाख नगद लिएर फरार होइन तपाईँको श्रीमती?
हजुर हजुर हजुर, यो भाइले अलिक बोल्न आउँदैन सर, हजुर अलि यसो मिलाएर गरिदिनु त्यहाँ होइन,
हजुर हजुर।
त्यति अलिक बोल्न आउँदैन बिचरा, अलिक सोझो छ भाइ।
ए सोझो मान्छेको बुढी चाहिँ उडाइदिएछ होइन।
उडाइदियो उडाइदियो। अब अनि हजुरले चाहिँ यसो मिलाएर पढाइ चढाइ यताउता गरेर भनिदिनु त्यहाँ होइन, त्यसलाई जसरी झिकाउने वातावरणमा गरिदिनु।
हामी रेकर्डमा छौँ है।
हस्, ए हस् हस्।
तपाईँ नै भनिदिनु, तपाईँ चाहिँ को पर्नुभयो?
मेरो भाइ हो, साथी हो।
तपाईँको भाइ? तपाईँको बुहारी चाहिँ कसले लग्यो अरे?
हजुर, के अरे टोपबहादुर होइन, ए टोपेन्द्र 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 हजुर।
तोपबहादुर मगर, तोपेन्द्र मगर। ए अहिले कहाँ इन्डियामा गएको छ भन्दै हुनुहुन्थ्यो हो?
इन्डियामा यहाँ त चाहिँ इन्डिया गयो भन्ने चाहिँ खबर चाहिँ उसै बुढीले दिएको हो हामीलाई चाहिँ होइन।
अँ कि उसले ढाँटेको हो त?
अनि बुढी चाहिँ अहिले इन्डिया
अहिले हामीसँग बोल्दा त अनि फोनै उठाएन त।
त्यो मिडियामा बोल्न चाहेन, अब उसलाई नि होला नि के त्यहाँ असजिलो के होला, त्यही भएर होला।
अँ ए होइन, अरूहरू हामीले देखेको छौँ धेरै श्रीमतीहरू आफ्नो श्रीमानले अर्कै केटी लिएर जाँदा चाहिँ तडपिँदै अब म चाहिँ एक्लो भएँ, मलाई मेरो श्रीमानले दुःख दियो, अर्कै केटी लिएर गयो भनेर पीडा पोखाउँछन्। तोपेन्द्रको बुढी, तोपेन्द्रको श्रीमती त कस्तो मान्छे भने अहिले हामीलाई के भन्दै हुनुहुन्थ्यो भने मेरो श्रीमानले लगेको प्रमाण छ भनेर भन्दै हुनुहुन्थ्यो क्या।
हजुर हजुर,
होइन, अनि
परिवार त ऊ आफैले भन्छ यसरी गएको छ, यसरी मैले अरूसँग कन्ट्याक्ट गर्दाखेरि त्यहाँको कोठा लिएर बसेको छ, दुईजना छुट्टै छुट्टै कोठा लिएर बसेको छ त्यहाँ पुगेर नि भनेर चाहिँ उसैले दिएको हामीलाई सूचना खबर।
ए कसरी कन्ट्याक्ट भयो?
अनि अहिले चाहिँ हजुर, अर्को साथी एउटा कुनै
तपाईँहरूले खोज्दै जाँदा कन्ट्याक्ट भएको कि उसैले कन्ट्याक्ट गरेको?
उसैले कन्ट्याक्ट गरे हो, यताबाट पनि कन्ट्याक्ट गरे हो। हामीले यताउता नम्बर खोजेर यताउता उसले काम गरे, त्यो केटाले काम गर्ने ठाउँमा गएर नम्बर खोजेर गरे हो, उसले कन्ट्याक्ट गरे हो। अनि उसले त हामीले
ए लो, उसले केही गर्नु सकेन छ, त्यही भएर तपाईँहरूलाई उयो गरिदिएको रहेछ।
हजुर, त्यो उसले त्यही भएर
ठिकै छ, केही छैन। अब हामी पक्का पनि अब यो तपाईँको बुहारीको फोटो हामी यो हाम्रो भिडियोमा लगाइदिनेछौँ होइन।
हजुर।
पक्कै पनि अब यो भिडियो भाइरल भइसके पछाडि भेटिन्छ होला, चिन्ता नगर्नु होला। पक्कै पनि भेटेन भने हामी थप फलोअप गर्नेछौँ, जसरी पनि भेटाउने कोसिस गरौँ।
हुन्छ सर, भाइ चाहिँ एकदम पीडित छ, एकदम पीडित छ अहिले। अब उसो उताबाट ल्याएको पैसा पनि छैन होइन, अब श्रीमती पनि छैन,
त्यही त, विदेशमा कमाएको सबै पैसा लिएर गएछ नि।
सुनहरू छैन, सबै पीडित छ एकदम। भाइ त अब यहाँ सम्हालेर राख्नुपर्ने छ हामीले, त्यही भएर बोल्न पनि त्यति आउँदैन उसलाई होइन, एकदम गाह्रो छ।
एकदम सम्हालेर राख्नु होला बिचरा। अब बल्ल बल्ल विदेशबाट आएको श्रीमती भेट्छु, यो जाडोमा चट्ट न्यानो अङ्गालोमा बाँधेर होइन अब जिन्दगी कटाउँछु भनेर सोचेर आएको थियो होला।
हजुर।
अब विदेशबाट आउने बित्तिकै श्रीमती अर्कैसँग टाप भइसके पछाडि त खत्तम भइगयो।
अब सर जसरी यो तोपेन्द्र मगर भन्ने जसरी नै झिकाउने काम गर्नु पऱ्यो सर होइन, जसरी नै दुईजनालाई नै तोपेन्द्र मगर र उसको हाम्रो यता भाइ
हजुर, कहाँ गएको छ भन्दै हुनुहुन्थ्यो सर?
यो के अरे इन्डियाको कुन ठाउँ रे, हिमाचल प्रदेश भन्ने ठाउँमा चाहिँ गएको छ कोठा लिएर।
हिमाचलमा। ठिक छ, यहाँ म हाम्रो दर्शकहरूलाई म भन्छु, जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, यदि इन्डियाबाट विशेष गरेर हिमाचलबाट कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियो राम्ररी हेर्नुहोला।
हजुर, त्यहाँ कोठा।
हाम्रो भिडियोमा फरार भएका ती महिला जो यतिखेर हामीसँग पीडित हुनुहुन्छ, उहाँको श्रीमती तोपेन्द्र मगर भन्ने व्यक्तिले लिएर आउनु भएको छ अरे। यतिखेर त्यहाँ आनन्दले बसिरहनु भएको होला, सायद सुख खोज्नुको लागि त्यता जानुभएको होला। कृपया तपाईँले भिडियोमा देखेको फोटो, ती महिलाको फोटो छ, देखेको खण्डमा हामीलाई हाम्रो नम्बरमा सम्पर्क गरिदिनु होला। यदि इनकेस हिमाचलमा छैन भने पनि इन्डियाको जताबाट जतिजनाले हेर्दै हुनुहुन्छ नेपाली भाषीहरूले, विशेष म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि एकजना पीडित व्यक्ति जो भर्खरै विदेशबाट आउनु भएको छ, उनको श्रीमतीले तोपेन्द्रसँग लागेर 5 तोला सुन 10 लाख रुपियाँ लिएर फरार हुनुभएको छ, जिन्दगीको कमाइ सबै लिएर जानुभएको छ, उता बालबच्चाको बिचल्ली भएको अवस्था छ। श्रीमानले जाडोमा जाडो कटाउँछु भनेर नेपाल फर्के, यता श्रीमती अर्कैसँग जाडो कटाइरहेको अवस्थामा तपाईँहरूले यदि काहीँ देख्नुभयो भने कृपया हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछौँ। र अन्तमा छौँ, केही भन्न चाहनुहुन्छ उहाँको श्रीमानलाई दिनु त?
हजुर।
हामी अन्तिममा छौँ, तपाईँको श्रीमतीलाई के भनेर बोलाउनुहुन्छ? बोलाउनुहोस् एकपटक,
होइन, अब जसो गरी पनि मेरो अगाडि आइदियोस् भन्न चाहन्छु म त।
जसरी पनि तपाईँको अगाडि आइदियोस् होइन।
हजुर।
ठिक छ, हामी यति नै गरौँला, हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ है।
हुन्छ, अब कहिलेसम्ममा निकाल्न सक्नुहुन्छ तपाईँहरूले?
अब त्यो त फिक्स भन्नु सकिँदैन।
जसो
अब हामी यो हाम्रो यो भिडियो सम्प्रेषण गर्छौँ। अब इन्डिया जस्तो ठाउँमा लगेको रहेछ तपाईँको श्रीमतीलाई तोपेन्द्रले, अब तपाईँको पैसासहित सुनसहित निकाल्नु पर्ने हुन्छ।
हजुर।
अब समय पनि लाग्न सक्छ। अब चाँडै हाम्रो दर्शकहरूले तपाईँ भनिदिनु भयो भने हामी तुरुन्तै गएर झ्याप्पै पक्रेर लिएर आइहाल्नुपर्छ है त।
हुन्छ।
हस् ल, हस्, बिदा मागेँ ल।
हस्।